यसबेला रामकृष्ण ढकालको जिन्दगी उनैले गाएका गीत जस्तै भएको छ। प्राय सर्जकहरूको सिर्जनाले अन्य मानिसहरूको जीवनको भोगाईलाई चित्रित गरेको हुन्छ, तर रामकृष्ण ढकालको विषयमा ठिक उल्टो रहेको पाइएको छ। उनले गाएका सारा गीतहरूको भावहरू निरन्तर उनले नै भोग्नु पर्ने जस्तै देखिएको छ।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, कहिले हँसायो कहिले रुवायो, कहिले हँसायो कहिले रुवायो, आफ्नैसँग छुटाएर एक्लो बनायो।
यसकारण रामकृष्ण ढकालका गीतहरूले उनको विगत, वर्तमान र भविष्यलाई नै चित्रित गरेको देखिन्छ। नेपाली साङ्गीतिक क्षेत्रका लोकप्रिय गायक, सुमधुर र कर्णप्रिय स्वरका धनी रामकृष्ण ढकालसँग उनकी श्रीमती निलम शाहले हिजो अर्थात् 2076 साल पुस 8 गते सम्बन्ध विच्छेदका लागि जिल्ला अदालत काठमाडौँमा निवेदन दायर गरेकी थिइन्। कारण के हो?
माया गर्नेको चोखो माया पनि देखियो,
गर्नेको बाचा बन्धन पनि देखियो।
सुकुमार छ निष्पाप छ, कोमल भन्थे कोमल भन्थे, फुलको धारले रेटेको पनि देखियो।
निलम शाहले जुन कारण देखाएर सम्बन्ध विच्छेद चाहेको बताएकी छन्, त्यही कुरा समेत रहस्यमय रहेको छ भने हाम्रो ब्युरोले पत्ता लगाएका थप कारणहरूले नेपाली समाजलाई स्तब्ध बनाएको छ। रामकृष्ण ढकालकी पूर्व पत्नी निलम शाहले बोलेका कुराहरू र पत्ता लागेका थप र खास तथ्यहरू सिलसिलेवार तवरले प्रस्तुत गरिँदैछ। अन्त्यसम्म साथ दिनुहोला। सबैभन्दा पहिले रामकृष्ण ढकालको विगत र वर्तमानसँगै निलम शाहको विषयमा चर्चा गर्नै पर्ने हुन्छ। रामकृष्ण ढकाल सङ्घर्षशील व्यक्ति हुन्। उनले जीवन जिउनकै लागि घनघोर सङ्घर्ष गरेका छन्। भनिन्छ नेपाली कथानक चलचित्र आशीर्वाद रामकृष्ण ढकालकै जीवन कहानीमा आधारित रहेको छ। यस चलचित्रमा रामकृष्ण ढकाल स्वयंले अभिनय समेत गरेका छन्। कडा, अथक र निरन्तरको प्रयासपछि यो अवस्थामा आइपुगेका रामकृष्ण ढकालको पछिल्लो समय सुखमय नै बितिरहेको थियो। विक्रम सम्वत 2043 सालमा पहिलो पटक काठमाडौँ आउँदा उनी 12 वर्षका मात्र थिए। सङ्गीतकार तथा रचनाकार अर्जुन पोखरेल र गोपाल कर्मचारीको साथ सहयोगपछि रामकृष्ण ढकालले आफ्नो क्षमतालाई संसारमा प्रस्तुत गर्ने अवसर पाएका थिए। प्रदेश नम्बर 2 अन्तर्गतको बारा जिल्लाको निजगढमा विक्रम सम्वत 2031 साल श्रावण 7 गते मध्यमवर्गीय ब्राह्मण परिवारमा जन्मिएका रामकृष्ण ढकालले सानै उमेरदेखि गीत गाउन थाले। बाराको निजगढमा जन्मिएका ढकाललाई यो अवस्थामा आउन ठूला ठूला पहाड बोक्नु परेको थियो। गायक ढकाल र शाहबीच विक्रम सम्वत 2059 साल मङ्सिर 14 गते विवाह भएको थियो। ढकाल दम्पतिकी एउटी छोरी छिन्, उनको नाम हो रानी ढकाल। सैन्य क्षेत्रका धनाढ्य शाह खानदान रवाफी र सामन्ती परिवारकी निलम शाहसँग गायक ढकालको प्रेम विवाह भएको थियो। उनीहरूको सम्बन्ध प्रेममा रहँदा जति सुखद र सुन्दर थियो, विवाहपछि त्यो कायम रहन सकेन। जति सुन्दर प्रेमका बेला थियो, त्योभन्दा निकै कठोर विवाहपछि उनीहरूको जीवन बित्न थाल्यो। अभावै अभावका बीच उनीहरूले बुधबार सम्बन्ध विच्छेद गरेका छन्। रामकृष्ण ढकालको जीवन ओह्राली लागेको हरिणको चाल जस्तै भएको छ।
ओह्राली लागेको हरिको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल हो, छल गर्यो मायाले।
खास भन्दा गरिबी र अभावले नै यस जोडीको सम्बन्धमा दरार पैदा गरिदिएको छ। यही मङ्गलबार जिल्ला अदालत काठमाडौँमा निलम ढकालले सम्बन्ध विच्छेदका लागि मुद्दा दर्ता गराएकी थिइन् भने आज बुधबार उनीहरूको सम्बन्ध विच्छेद भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विदुर कोइरालाको इजलासले उनीहरूको सम्बन्ध विच्छेदको निर्णय सुनाएको हो। हिजो पुस 8 गते निलमले दुवैको सहमतिमा सम्बन्ध विच्छेदका लागि अदालतमा निवेदन दिएकी थिइन्।
ढकाल दम्पतिकी छोरी रानी ढकाल आमासँगै रहने सहमति समेत गरेका छन्। निलमले ढकालसँग अंश नलिने र छोरीलाई बुवाले बेला बेलामा भेट्न पाउने गरी सहमति भएको छ। मुलुकी देवानी संहिता 2074ले पति तथा पत्नी दुवैले चाहेमा जुनसुकै बेला सम्बन्ध विच्छेद गर्न सकिने व्यवस्था रहेको अवस्थालाई प्रयोग गरेर अदालतले यस्तो निर्णय सुनाएको हो। यस अगाडि ललितपुरको जावलाखेल स्थित लालीगुराँस सहकारीबाट निलमले लिएको ऋणका कारण ढकाल दम्पतिको घर समेत लिलामी भएको थियो भने अझै ऋण तिर्न बाँकी रहेकाले सहकारीले ताकेता गरिरहेको छ भने उक्त ऋण सम्बन्धी मुद्दा ललितपुर जिल्ला अदालतमा विचाराधीन रहेको बताइन्छ। यदि रामकृष्ण ढकालले उक्त मुद्दा हारेर पनि ऋण तिर्न सकेनन् भने जेल समेत जानुपर्ने स्थिति देखिन्छ।
उडायो सपना सबै हुरीले, सपना सबै हुरीले, सपना सबै हुरीले।
कुनै समय नेपाली साङ्गीतिक क्षेत्रमा एक छत्र राज गरेका रामकृष्ण ढकालको आर्थिक अवस्था मजबुत थियो। देश तथा विदेशमा स्टेज कार्यक्रममा बाक्लै निम्ता आउँथ्यो, तर अहिले केही खस्किएको अवस्था देखिन्छ। ऋणको भारीबाट बच्न र रामकृष्ण ढकालको आर्थिक कठिनाइको बेला आफ्नो दायित्व र झमेलाबाट बच्न सारा दायित्वबाट पन्सने कुटिल चेष्टाले निलमको यस्तो निर्णय आएकोमा दुई मत छैन भनिन्छ। राम्रो कमाई भएका बेला क्यासिनो धाउने लतमा फँसेका रामकृष्ण ढकाललाई कमाईमा गिरावट आएसँगै थेगी नसक्नुको समस्या आइपरेको छ। रामकृष्ण ढकालकी पूर्व पत्नी भइसकेकी निलम शाहले सम्बन्ध विच्छेदका लागि अदालतमा दायर गरेको निवेदनमा यस्ता कारणहरू उल्लेख गरेकी छन्। उनले लेखेकी छन्, विवाह भएपछि सुरुका केही समयसम्म हामीहरू बीचको दाम्पत्य सम्बन्ध सुमधुर नै रहेकोमा विपक्षी पति आफ्नो काममा प्राय सधैँ नै व्यस्त रहने कारणले घर परिवारलाई उचित समय दिन सक्नु भएको थिएन। हामीहरूलाई केही समय दिनुस्, पति तथा पिताको दायित्व पूरा गर्नुहोस् भनी बारम्बार भन्दा समेत आफ्नो कार्य व्यस्तताले हामीहरूलाई उचित समय दिन सक्नु भएन। यसै कारणले हामीहरूको बीचमा मनमुटाव तथा सामान्य झैझगडा समेत हुन थालेको थियो। आफूले श्रीमान रामकृष्ण ढकाललाई पटक पटक विदेश जान र उतै बस्न भनिरहेको तर गायक ढकालले नमानेको अदालतमा बुझाएको निवेदनमा निलमले उल्लेख गरेकी छन्। सधैँ व्यस्त रहेर आफूले चाहे अनुसारको समय नदिएको निलमले उल्लेख गरेकी छन्। रामकृष्ण ढकालले समय दिन नसक्दा कस्तो हानि नोक्सानी बेहोर्नु पर्यो, निलमले कस्तो समय मागिरहेकी थिइन् उल्लेख गरिएको छैन। श्रीमान श्रीमतीले कामको सिलसिलामा भएका व्यस्ततालाई कारण देखाएर सम्बन्ध तोड्दै जाने हो भने लाखौं युगल जोडीले सम्बन्ध विच्छेद गर्नुपर्ने देखिन्छ। निलमले थप भनेकी छन्, हामी दुवैजना विदेश जाउँ, हाम्रो विदेशमै भविष्य उज्जवल छ भनी पटक पटक सम्झाउँदा समेत उहाँले म नेपालमा नै केही गर्न चाहन्छु, मेरो पेसाको भविष्य पनि नेपालमै छ भनेर बारम्बार जिद्दी गरिरहनुभयो। मुलुकी देवानी संहिता 2074ले पति तथा पत्नी दुवैले चाहेमा जुनसुकै बेला सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था गरेको छ। यही व्यवस्थालाई टेकेर दुवैको सहमतिमा उनीहरूको सम्बन्ध विच्छेद भएको हो।
शरीरले त छाडेर गइगयो गइगयो, चाहिँ डालीमै रहिरह्यो, सम्झना चाहिँ डालीमै रहिरह्यो।
चर्चित गायक रामकृष्ण ढकाल विक्रम सम्वत 2055 सालमा गोर्खा दक्षिण बाहु, विक्रम सम्वत 2057 सालमा नारायण गोपाल युवा सङ्गीत पुरस्कार, विक्रम सम्वत 2066 सालमा छिन्नमस्ता गायन पुरस्कार लगायत कैयौं पुरस्कारबाट विभूषित भइसकेका छन्। यस घटनासँगै गायक रामकृष्ण ढकालको जिन्दगी ओह्राली लागेको हरिणकै हाल भएको छ। बाल्यकालकै जस्तो गरिबी र अभावसँगै मायामा समेत तिरस्कृत भएका छन् भने छोरीको सामिप्यताबाट निकै पर पुग्न बाध्य भएका छन्। समयलाई चिन्न नसक्नु, आफ्नो विगत बिर्सनु र कुलीन परिवारकी रवाफी केटीसँग विवाह गर्नु नै ढकालका दुर्दशाका कारण मान्न सकिन्छ भने ढकाल दम्पतिकै सहमतिमा सम्बन्ध विच्छेद गरिएको हुन सक्ने भन्दै लालीगुराँस सहकारीको ऋणलाई कुटिल तरिकाले लिसिङ पिसिङ बनाउने चालबाजी रहेको हुन सक्ने समेत अनुमान गरिन्छ।
हरिको चाल भो बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले।
मनमा लागेका जिज्ञासाहरू कमेन्ट मार्फत जानकारी गराउनुहोला। हस्त नमस्कार।